पूर्वी नेपालको सुन्दर जिल्ला इलामका सम्भाव्य गन्तव्यहरू डुल्दै फिर्दै हामी सन्दकपुर गाउँपालिका पुगेका छौँ। खास गन्तव्य सन्दकपुर फालेलुङ पदमार्ग भए पनि सन्दकपुर गाउँपालिका भित्रकै सुन्दर रमाइला रोचक गन्तव्यहरू हामी घुम्दैछौँ। सन्दकपुर श्रृङ्खलाको दोस्रो भागमा टोड्के झरना, डायमन्ड ढुङ्गा र सोमे लाक्मालुङ।
Ghumante, the Amazing Travelers.
नमस्ते, शुभ बिहानी माई पोखरीबाट। हाम्रो सन्दकपुरको यात्रालाई चाहिँ केही दिन पछाडि सारेर हामी यही सन्दकपुर गाउँपालिकाको विभिन्न ठाउँहरू एक्सप्लोर गर्ने क्रममा छौँ र आज चाहिँ हामी यहाँकै एकदमै सुन्दर टोड्के झरना अनि विचित्रको दुईटा ढुङ्गाहरू सँगसँगै बुधबारे माई मजुवा बजार पनि एक्सप्लोर गर्छौँ अनि थप एक दिन बिताएर भोलि हामी यहाँ फर्किन्छौँ। भाइहरू, पानी पर्ला जस्तो भएपछि
यो चाहिँ हाम्रो अहिले जोर पोखरी भन्छ। यो चाहिँ उता हाम्रो माई पोखरीमा चाहिँ अब बोटिङ गर्न नहुनेको धार्मिक हिसाबले नहुनेले गर्दाखेरि यो चाहिँ मनोरञ्जनका लागि यहाँ बोटिङ सञ्चालनका लागि यो चाहिँ बनाइएको हो। ड्याम बारेर बनाइएको छ यहाँ तलतिर चाहिँ।
हामी हिजो बाजेले बनाएको ठाउँहरू हेर्दा हेर्दै यतैबाट फर्केको थियौँ। अब चाहिँ यो नयाँ बाटो देउराली बजारतिर जाँदैछौँ अनि हाम्रो त्यही बाजेले यो पहिला खनेको बाटो चाहिँ यहाँदेखि देउराली बजार नै कनेक्ट हुन्छ, त्यही बाटो हिँड्दैछौँ। अनि यो सोलिङ चाहिँ पछि हाम्रो यहाँको पर्यटन समितिहरूले बनाउनु भएको रे। बाजेले त्यो बेला खनेको बाटो पछ्याएर हामी अब अगाडि लाग्दैछौँ।
यो सात खाल्टे भनेको चाहिँ अहिले प्रजातान्त्रिक आन्दोलनमा 7जना हाम्रै यहाँ यही वरिपरिका हाम्रा दाजुभाइहरूलाई चाहिँ त्यतिखेरको जस सरकारले चाहिँ खाल्डो खन्न लगाएर चाहिँ एउटै खाल्डोमा चाहिँ गोली हानेर पुरेको उनीहरूको सम्झनामा चाहिँ यो पार्क बनाइएको छ। त अहिले यो पार्क अब निर्माणाधीन अवस्थामा पनि छ।
पर्यो।
स्टिकर पनि हो, टाल्न नि मिल्छ, कुन नम्बर लाग्छ
कहाँ टाल्नु? तँमा टाल्नु पर्यो कि?
ए
ए मोबाइलमा? ए लु मोबाइलमा पो टाल्नु पर्यो साँच्ची त।
टाल्दा भइहाल्छ। यो गोलो मात्रै निस्किन्छ है फेरि।
ए हुन्छ। च्यानललाई चाहिँ के अरे त्यही होइन?
घुमन्ते च्यानल घुमन्ते।
घुमन्ते।
लु माइजू नजाने भने जाउँ न त लु।
योलाई चाहिँ फोनको कभरभित्र।
ल अहिले चाहिँ अब हामी शिखर भन्ज्याङ ठाउँमा भन्ने ठाउँमा आएको छौँ। तर पहिला चाहिँ यो भैँसीगोठ भन्थ्यो र यहाँ चाहिँ जुन पाँच थरको मानिसहरू चाहिँ इलाम बिप्लाटेबाट चाहिँ भारी बोकेर ढाकरमा भारी बोकेर चाहिँ आएर यहाँनिर बास बसेर चाहिँ एक रात बास बसेर चाहिँ उँभो पाँच थरतिर जाने ठाउँ थियो पहिला। अनि परदेशीहरू चाहिँ भारी बोकेर आउने, यहाँ बास बस्ने अनि जाने।
हातैले बनाएको अर्ग्यानिक पत्ती।
त्यहाँ मिटरै छ जस्तो लाग्यो मलाई।
हो र मैले त ठिक जस्तै
टोड्केको त्यहीँ।
को चाहिँ ससुराली?
जीवनहरू मामा ससुराली।
ए।
मामा।
हामी माईपोखरीबाट यो रोडकै बाटो फेमेगुरु भन्ने ठाउँसम्म आइपुग्यौँ। यहाँ चाहिँ बसेर चिया खाएर अब यहाँबाट चाहिँ हामी ओह्रालो लाग्छौँ। अब चाहिँ हामी मेन रोड सडक बाटो छोडेर तलतिर झर्छौँ झर्नाको लागि।
यो साथीहरू भन्दा पनि त्यो साथीहरू म साह्रै मिल्थ्यो कि हाम्रो घरमा पनि उहाँहरू बस्ने।
ए अलिअलि सुन्नु थाल्यो। हामी झर्नाको चाहिँ धेरै नजिक आइसक्यौँ, तर यो घुम्ती आइसक्दासम्म पनि झर्नाको झ्यार्र आवाज चाहिँ अझै सुनिएको थिएन। यहाँबाट चाहिँ थोरै हो कि हो कि जस्तो चाहिँ, तर खोला पनि हुनसक्छ, तर अब झर्नाको चाहिँ हामी धेरै नजिक आइसक्यौँ।
माईपोखरीबाट हामी करिब 2 घण्टामा अन्ततः टोड्के झरना पुग्यौँ। नाम जस्तै अग्लो भिरको टोड्काभित्रबाट झरना झरेको रहेछ। हामी पुग्दा झरना वरपर बाटो निर्माणको काममा स्थानीयहरू व्यस्त हुनुहुन्थ्यो। तलतिर माईखोला सुसाउँदै थियो। झरना अग्लो र सुन्दर थियो, तर पानी निकै कम देखिन्थ्यो।
यो झरना चाहिँ अग्लो चाहिँ अग्लै नै रहेछ। अब अफिसियल हाइट यसको 85 मिटर छ। अघि माथि एकजना साथीले भन्नुभयो जस्तो कसैले आफ्नो कुलोमा पानी लगिदिने, कसैले आफ्नो घर खेतबारीतिर पानी डाइभर्ट गरिदिने भएकोले गर्दाखेरि चाहिँ यो झरनाको फ्लो चाहिँ अलिक कम रहेछ। तर निकै सुन्दर छ झरना। यहीँबाट हामीले 3 तह पनि देख्यौँ, बाटो छेउको एउटा तह, यो तह र यहाँदेखि तल यो माई खोलामा मिसिने तह। अब बाटो पनि एक हिसाबले झरनासम्म पर्यटकलाई पुर्याउने खालको बाटो राम्रै नै छ, सम्भावना एकदमै छ। तर मलाई जहाँसम्म लाग्छ यो जुन झरनाको पानीको इन्क्रोचमेन्ट छ त्यो चाहिँ सम्बन्धित निकाय हाम्रो गाउँपालिकाले रोक्नै पर्छ। त्यो गऱ्यो भने फुल फ्लोमा यो झरना आयो भने एकदमै सुन्दर छ। मैले सुनेअनुसार चाहिँ यो इलाम जिल्लाको सबैभन्दा अग्लो झरना पनि हो। यसको चाहिँ पर्यटकीय विकास गर्न पनि पर्छ, त्यसको लागि चाहिँ संरक्षणको कुराहरू पनि स्ट्रिक्टली अप्लाई गर्नै पर्छ। हाम्रो टोड्के झरनाको घुमघाम चाहिँ सकियो। अब हामीले खास यतैबाट ट्रेल पछ्याएर शङ्खे ढुङ्गा, डायमन्ड ढुङ्गा जाने भनेको, तर यहाँ अनकन्फर्म न्युज आएछ, माथि चाहिँ गाडी आएछ कि भन्ने कुरा रहेछ। त्यही भएर यही उकालो चढेर हामी माथि निस्किँदैछौँ। अब गाडी नआएकै रहेछ भने पनि यही माथि रोडै रोड, यो टोड्के झरनाको माथिल्लो भाग हेरेर अनि त्यतैबाट शङ्खे ढुङ्गा, डायमन्ड ढुङ्गा हेर्दै हामी आज चाहिँ माई मजुवा बस्छौँ, बुधबारे हटिया।
कहाँबाट हौ कहाँबाट आउनु भएको? हरन कहाँबाट बज्छ गाडीको? पेप पेप कहाँबाट गर्छ? कसरी कराउँछ गाडी भन् त?
हाम्रो हिँड्ने यात्रा चाहिँ सक्यो। गाडीमै अहिले यो शङ्खे ढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। गाउँको नाम, बजारको नाम पनि यही ढुङ्गाबाट राखेको रहेछ। अब खासै त्यस्तो वाउ अथवा ओहो भन्ने चाहिँ छैन, तर यहाँ अलिकति गहिरै छ यो। अनि एउटा विश्वास चाहिँ के रहेछ भने यो पानी छुयो भने चाहिँ जिउमा हुन्छ नि ट्युमर, मुसाहरू के के हुन्छ, त्यस्तोहरू चाहिँ सबै निको हुन्छ अरे। मेरो त छैन, त्यही पनि ल नआओस् भनेर छुइदिएँ मैले। हामी अहिले चाहिँ अब यो डायमन्ड ढुङ्गा भएको ठाउँमा आइपुग्यौँ। हाम्रो भाइले हामीलाई गाडीमा यहाँसम्म छोडिदियो। अनि मेरो पछाडि छ यो डायमन्ड ढुङ्गा, एकदमै विचित्रको ढुङ्गा रहेछ। ठुलो ढुङ्गामाथि ठ्याक्कै यो हाम्रो हिराको आकारको सेपको ढुङ्गा अनि चुच्चोले अडिएको छ। अब यसो हेर्दाखेरि एउटा ढुङ्गाले त्यसलाई साइडबाट आड दिएको हो कि भन्ने छ, तैपनि यस्तो मजाले अब ब्यालेन्स भएर बस्नु चाहिँ अनौठै लाग्छ। अनि अर्को अनौठो कुरा चाहिँ यो एरियामा चाहिँ भर्खरै भीषण बाढी पहिरो गए जस्तो देखिन्छ होइन। यो ठुलो पक्की पुल नै उडाएर तल पुऱ्याएको छ, त्यो गर्दा पनि यो ढुङ्गा चाहिँ पल्टेको रहेन रहेछ। अनि यो लगायत योभन्दा अगाडिको धेरैवटा महाभूकम्पहरूमा पनि हल्लिएर पनि यो ढुङ्गा जहाँको त्यहीँ। अब यो रिसेन्ट बाढीमा त अझ के पनि भयो अरे भन्दाखेरि बरु पानी चाहिँ बढी भएर ठुलो भेल आएर ढुङ्गा माथिबाट बग्यो, तर यो ढुङ्गा जस्ताको तस्तै। अनि यसमा चाहिँ अलिकति धार्मिक आस्था पनि जोडिया जस्तो छ। यहाँ छेउमा गुम्बा छ अनि यहाँ चाहिँ ओम मान्य पद्मै हुँ सबैतिर खोप्या छ।
हामीले पनि अब गाह्रै तरिकाले भए पनि एउटा कोरा चाहिँ यसको गर्छौँ। अब पहिला यसमा जुन स्ट्रक्चरहरू बनाएर अलिक सहज बनाएको थियो त्यो सबै चाहिँ बाढीले ध्वस्त पारेको रहेछ। यहाँबाट देखिने त्यो भर्याङ मात्रै देखिन्छ, भर्याङसँग जोडिएको पाट रेलिङ सेलिङ सबै ध्वस्त पार्दैछ बाढीले। हटिहाल तिमी। हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
भेटाउँछु भोलि चाहिँ।
त्यो अर्को रेडी पारेर राख्नु सम्झेर। अहिले बेलुकाको 6:41 हामी ठ्याक्कै यो बुधबारे हटिया माई मजुवा पनि भन्छ यहाँ आइपुग्यौँ। अब यही सन्दकपुर गाउँपालिका घुमघामको क्रममा चाहिँ हामी अब आजको दिन चाहिँ यहीँ बस्ने गरी आएको। अब आजै यहाँ बसेर भोलि फेरि हामी पोखरी फर्किन्छौँ अनि त्यसपछि मौसमले साथ दियो भने हाम्रो पदयात्रा सुरु गर्छौँ, नत्र अझै यो गाउँ बस्ती चार्ने हाम्रो प्लान छ। अनि यो चाहिँ आजको हाम्रो होटेल भनौँ न। ए ल, नमस्ते। नमस्ते है।
भित्र तात्तातो समोसा पाक्दै थियो। हामी भोकाएर आएका थियौँ। पाक्न साथ खान बस्यौँ। लोकल आलुले बनेको समोसा अचारसँग खाँदा निकै मिठो भयो।
ए हो हुन्छ,
यतापट्टि तिनजना यतापट्टि छ कि।
ए हुन्छ हुन्छ, ठिक्क भएछ। आजको हाम्रो सुत्ने स्थान 5वटा बेड छ, हामी 4जना छौँ।
सबैजनालाई गुड मर्निङ फ्रम my Majuwa. अब आजको हाम्रो अर्को एक्साइटिङ दिन सुरु भइरहेछ सन्दकपुर गाउँमा। अनि हामी आज जाने चाहिँ सोमे लाक्मालुङ भन्ने ठाउँ, तर त्यो जानुको लागि चाहिँ हामी यहाँबाट यो हाम्रो भिन्टेज गाडीमा 1 घन्टासम्म माथि लुम्चोक भन्ने ठाउँ जान्छौँ। अनि त्यहाँदेखि चाहिँ खानासाना खाएर अनि हाम्रो हाइक सुरु हुन्छ। झन्डै झन्डै 3 घन्टाको हाइक हुन्छ होला।
खाना खान हामी छेउ खर्कमा अमृत दाईको घरमा रोकियौँ।
यो लाङको मासु चल्छ कि चल्दैन भने सबैलाई हुन्छ।
पहिला यो यसलाई तताउने, बन्द गरेर तता, अन्त तातै राख्नुहुन्छ क्या।
खानापछि बहिनीहरूले खाजाको लागि मकै भुटी दिनुभयो। केही बेर आराम गरेर हामी हिँड्न तयार भयौँ।
लुम्चोकदेखि अलि पर यो हाम्रो छेउ खर्कमा हामीले खाना खायौँ। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ। यो घुमाइको क्रममा हामीले एकदमै याद गरेको कुरा चाहिँ यो हाम्रो विशेष टेकपानाको साथीहरूको लागि चाहिँ यो मेन बजारदेखि धेरै माथिको गाउँसम्म पनि आइसक्यौँ, तर यहाँ पनि वाइफाईको एक्सेस छ। यहाँ चाहिँ एउटा टेकमाइन्स भन्ने कम्पनीले वाइफाई सर्भिस प्रोभाइड गर्नुभएको रहेछ स्थानीय सरकारसँगको सहकार्यमा। अनि मैले सुनेअनुसार चाहिँ जस्तो हामी यो ट्रेकिङ रुटै सन्दकपुर जाँदा पनि बसेको प्राय होमस्टे टी हाउसहरूमा चाहिँ वाइफाईको सुविधा छ अरे। यहाँ बरु नेपाल सरकारको एनटिसी अनि हाम्रै एनसेलको टावर पनि त्यति राम्रोसँग टिक्दैन, तर वाइफाई एकदम गुड क्वालिटीमा चलिरहेछ।
हुन्छ बाई, राम्ररी घुमेर आउनुहोस् सबैजना।
सडक बाटो छाडेर हामी पैदल मार्ग अमृत दाईको पछि लाग्यौँ। गाडीमा पुर्याउन मात्र हिँडेका भाइहरू पनि हामीसँगै उकालो लागे।
हे
हामी यो छेउखर्कदेखि चाहिँ झन्डै यो 45 मिनट 50 मिनटमा उकालो काटेर अलिकति सम्म भूभागमा आइपुगेका छौँ। हाम्रो यात्राको अब अलिकति गाह्रो पार्ट चाहिँ लगभग सकियो। अनि हामीलाई घुमाउन यो ठाउँको बारे चिनाउन चाहिँ हाम्रो स्थानीय दाजु हुनुहुन्छ, थोरै उहाँको परिचय गरौँ है।
नमस्कार, म अमृत राई। म मेरो घर सन्दकपुर गाउँपालिका वडा नम्बर 2 यहाँ तलतिर पर्छ। म चाहिँ नि हाल यस वडाको म निर्वाचित वडा सदस्य पनि हो। यो चाहिँ हामी अहिले त्रिशुले भन्ने जग्गामा छौँ।
हजुर।
अब चाहिँ लगभग हामी हाम्रो सोमेलाकमा लुङतिर जाने हामी यो सिधा बाटोमा आइसकेका छौँ।
ए
अब जति अप रोड थियो त्यो चाहिँ अप हाम्रो बाटो थियो, त्यो ट्रेकिङ चाहिँ अब पार गरिसकिएको अवस्था छ।
हजुर, यो पछाडिको बाटो चाहिँ दाइ?
यो पछाडिको सन्दकपुर जाने हो। यो माथि गुराँसै सिधै हुँदै सन्दकपुर, हाम्रो सन्दकपुरसम्म जाने बाटो चाहिँ यो बाटो उकालो ट्रेकिङ चाहिँ।
ए
त्रिशुलेबाट हुसु झन बाक्लियो। गुराँसे जङ्गलको बाटो हिँडिरहँदा स्वर्गमै हिँडे जस्तो भान हुन्थ्यो। रातो गुराँस फुल्ने समय लगभग सकिसकेको थियो। सेतो गुराँस धपक्क फुलेको ठाउँ ठाउँमा भेटिन्थ्यो।
15 मिनट हो क्या? 15-20 मिनट।
यो चाहिँ हाम्रो अहिले चाहिँ यो सोमेलाकमा लुङ छेउखर्का पथ मार्ग भनेर चाहिँ हामीले जम्मा जम्मी यो 6 लाख समथिङको यो प्रोजेक्ट हो। र अहिले चाहिँ यो ट्रेकिङको काम चाहिँ अहिले सूचना भइराखेको छ र यो अब सम्पन्न हुने क्रममा छ। यो यसलाई निरन्तर रूपमा पछि अगाडि बढाइन्छ।
यहाँ फेरि हामीले एउटा अर्को ट्रेल नै भेटाएको छौँ पक्का प्रोपर। यो ट्रेल के हो दाइ यो?
यो चाहिँ हाम्रो पर्यटन विभागबाट बनाइएको यो ट्रेल मार्ग हो र यस अन्तर्गतै यो चाहिँ सन्दकपुरसम्मको लागि हो।
ए
मितेरी चोक टु सन्दकपुर भन्छ, मितेरी चोक तलतिर पर्छ। अब यहाँबाट चाहिँ नि हामी यो सोमेलाकमा लुङ चढ्छौँ, त्यस पछाडि चाहिँ सन्दकपुरकोतिर जाने चाहिँ नि यो यही ट्रेल मार्ग रुट चाहिँ त्यहाँबाट सुरु हुन्छ।
यहाँबाट हाम्रो हजुर ए रुट ए ए
यस्तो प्रचलित नाम चाहिँ हुरुरे नै भनेर हामी चिन्छौँ।
ए
र यो चाहिँ अब यो हामी सोमेलाकमा जहाँ हामी आज जाँदैछौँ त्यसको नजिक पर्छ। अब 5 मिनट जति हामी हिँडेपछि सोमेलाकमा लुङ पुगिन्छ।
ए ए ल। हामी चाहिँ फाइनल्ली यो सोमे लाक्मालुङको ठ्याक्कै फेदमा आइपुगेका छौँ। अनि यहाँदेखि चाहिँ अब रेलिङ बनाएर ठाडै चढेर ढुङ्गाको टुप्पामा पुग्छौँ। अब सम्भवतः यो हाम्रो पहिलोचोटि होला कुनै यस्तो ठुलो ढुङ्गाकोमा चाहिँ रेलिङ चढेर माथि टपमा जाने। छैन।
यो विश्वबाट चाहिँ अहिले दुर्लभ भइसकेको यो गलैँचे झ्याउ चाहिँ यहाँनिर पाइन्छ यो ढुङ्गाको वरिपरि।
ए हामी निकै सङ्घर्षपछि सोमे लाक्मालुङको टुप्पामा आइपुग्यौँ। सङ्घर्ष छोटो थियो तर निकै।
यो सोमे लाक्मालुङ भनेको यो पछाडि यो अहिले कुहिरोले ढाकेको छ र यो चाहिँ 175 मिटर जति हाइटमा छ र यो चाहिँ सन्दकपुर गाउँपालिका वडा नम्बर 2 को यो हुरहुरे क्षेत्रमा पर्छ। यो सन्दकपुर सामुदायिक वन उपभोक्ता समितिको क्षेत्रभित्र पर्छ यो। र यो यसको चाहिँ नि अब ऐतिहासिक नाम सोमे लाक्मालुङ कसरी किन भयो भने एकजना सोमे राई भन्ने एकजना पहिला बाजे हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ यहाँबाट चिप्लेर लड्नु भएको, झुन्डिनु भएको। अब हाम्रो सोमे भनेको नाम, अब लाक्मा भनेको चाहिँ राई भाषामा अब झुन्डिनु हो र त्यसरी नै चाहिँ नि यो सोमे लाक्मा सोमे झुन्डिएको यो ढुङ्गा हो भनेर हामी यसरी एउटा नाम चाहिँ त्यो सुन्नमा आएको हो।
सोमे बाजेलाई गौँथली चरा निकै मनपर्ने भएकाले त्यसको गुण खोज्न जङ्गल भिर पहरा चाहार्ने गर्थे रे। सोमे लाक्मालुङमा थुप्रै गौँथली बस्ने भएकाले त्यहाँ गइराख्ने बाजे एक दिन भने दुर्भाग्यवश चिप्लिनु भएछ।
अब हामी यहाँ खाजासाजा खाएर बसेका छौँ। केही बेर मौसम खुल्छ कि भनेर कुर्छौँ अनि सकेसम्म चाहिँ तपाईँहरूलाई यो सोमे लाक्मालुङको पुरा रूप चाहिँ देखाउने हामी कोसिस गर्छौँ। अब केही सिप लागेन भने पनि अब चढ्दा ओर्दा यसको आकृतिले थाहा पाउनु भयो होला। यो एकदम गजबको ठाउँ छ। सन्दकपुर आउनु भएको छ भने एकचोटि यो ठाउँ चाहिँ अब माथि सन्दकपुर जाँदा पनि पर्छ, फर्किँदा पनि पर्छ। यो ठाउँ चाहिँ मिस नगर्नु होला।
हुस्सु झन बाक्लिन थाल्यो। हामी सोमे लाक्मालुङको टुप्पाबाट तल झऱ्यौँ।
अहिले चाहिँ नि यहाँ सबै टुरिस्टहरू, सबै यहाँ चाहिँ नि आगन्तुकहरू चाहिँ नि मजाले मासतिर यो यसको टप यसको चाहिँ पिक पोइन्टमा चढेर चाहिँ नि मजाले यो तलको दृश्यहरू हेर्न सकिने हो। आज मौसम खुलेन, सम्भवतः यो नेपालमै पहिलो हुन सक्छ मलाई लाग्छ। यस्तो एउटा ढुङ्गामाथि एउटा बनाइएको एउटा टावर होइन, एउटा प्राकृतिक रूपमा बनेको टावरको रूपमा हामीले यसलाई लिन सकिन्छ। हो।
कथम कदाचित खुलिहाल्ला कि भन्ने झिनो आशा बोकेर बाटो छेउ केही बेर कुर्यौँ,
बाटोको ढुङ्गा सब धुवा हुने भयो सकिएर।
तर मौसम खुलेन।
फोटो खिची गर्दै हुनुहुन्छ हो? त्यहाँ आउनु हो, त्यहाँ आउनु।
नजिक यता हाई गरिदिनु।
पदमार्गलाई प्रमुख लक्ष्य बनाएर आएका हामीलाई खराब मौसमले सन्दकपुर गाउँपालिकामा अवस्थित माईपोखरी, टोड्के झरना, डायमन्ड ढुङ्गा र सोमे लाक्मालुङ जस्ता रोचक रमाइला गन्तव्य घुम्ने अवसर जुर्यो। यी घुमाइमा यस भेगका गाउँबस्ती समाजमा समय बिताउन पायौँ। धार्मिक पक्षका साथसाथै माईपोखरीसँग जोडिएको इतिहास, मार्मिक कथा र जैविक महत्त्वका बारे फुर्सदमा बुझ्ने मौका मिल्यो। यो सँगै माईपोखरी क्षेत्र पुनर्स्थापित भएको प्रत्यक्ष देख्न पायौँ। पदयात्रा सुरु गर्नु अघि नै गाउँपालिकाकै सेरोफेरोमा थुप्रै सम्भावना बोकेका गन्तव्यहरू डुल्न हेर्न पाउँदा हामी प्रफुल्लित छौँ। सोमे लाक्मालुङ र टोड्के झरना जस्ता सुन्दर स्थानहरू रमाइला गाउँ बस्तीहरूमा अपेक्षाकृत पर्यटकहरूलाई आकर्षित गर्न अवसर र चुनौती दुवै छन्। गाउँपालिका र स्थानीयको प्रयासलाई सदैव हाम्रो शुभकामना, साथ र समर्थन।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।